सी जिनपिङको नेपाल भ्रमणका क्रमका समाचारलाई चिनिया सञ्चार माध्यमहरूले समाचार सम्प्रेषण गरेका छन्। विभिन्न राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरका चिनिया सञ्चार माध्यमहरूले राष्ट्रपति सीको नेपाल भ्रमणलाई निकै प्राथमिकताका साथ ब्यानर न्युजहरू समेत प्रकाशन प्रसारण गरेका छन्। चिनिया समाचार एजेन्सी सिन्हुवा, ग्लोबल टाइम्स लगायतका सञ्चार माध्यमले समाचार प्रकाशित गरेको छ। चिनिया सञ्चार माध्यममा प्रकाशित केही समाचारलाई हामी यति बेला तपाईँमा प्रस्तुत गर्दैछौँ। चिनिया सञ्चार माध्यममा राष्ट्रपति सीलाई नेपालमा पञ्चकन्याले फुलको माला दिएर स्वागत गर्दा सी निकै प्रफुल्लित देखिन्थे। त्यसपछि नेपाली सेनाले सम्मान गारत अर्थात् गार्ड अफ अनर अर्पण गरेको थियो। उनको सम्मानमा 21 तोपको सलामी दियो। लगत्तै सीलाई राष्ट्रपति विद्यादेवी भण्डारी, उपराष्ट्रपति नन्दबहादुर पुन, प्रधानमन्त्री केपी शर्मा ओली लगायतका मन्त्री, राष्ट्रिय सभाका अध्यक्ष लगायतका विभिन्न विशिष्ट व्यक्तित्वहरूले स्वागत गरे। चीनका राष्ट्रपतिबाट 23 वर्षको अन्तरालमा नेपालको भ्रमण भएको हो। यसअघि तत्कालीन राष्ट्रपति जियाङ जेमिनले सन् 1996 डिसेम्बरमा नेपाल भ्रमण गरेका थिए। त्यो बेला चीन सन् 1979बाट अँगालेको उदार अर्थतन्त्रलाई रोडम्याप बनाएर अगाडि बढिरहेको थियो। 21औं शताब्दीको सुरुवातसँगै चीन विश्वको ठूलो आर्थिक शक्ति बन्ने होडमा दौडिरहेको छ। अहिले चीन पनि त्यो सूचीमा अमेरिकापछि दोस्रो नम्बरमा रहेको छ। राष्ट्रपति भण्डारीले शनिबार बेलुकी राष्ट्रपति सी बसेकै होटल सोल्टीमा राजकीय भोज अर्थात् स्टेट ब्याङ्क्वेट आयोजना गरे। भेटमा सीका लागि नेपाली खानाको मेनु तयार पारिएको थियो। सीलाई सुरुवाती खानाका रूपमा बारा, मोमो र लुक्लाको सिमीसँगै साँधेको भटमास राखिएको थियो। सुप मेनुमा कुइलो र क्वाँटीको रस राखिएको थियो। मेन मेनुमा पट रोस्ट ल्याम्प राखिएको थियो। साथमा इलामको चिया र गुल्मीको कफी पनि राखिएको थियो। भोज सुरु हुन अघि राष्ट्रपति भण्डारीले पहिलो पटक सम्बोधन गरे। त्यसपछि चिनिया राष्ट्रपति सीले सम्बोधन गरे। सम्बोधनका अन्त्यमा दुवैले टोस्ट गरेका थिए। त्यसपछि भोज औपचारिक रूपमा सुरु भएको थियो। सम्बोधनमा चिनिया राष्ट्रपति सी जिनपिङले नेपाललाई अब भूपरिवेष्टित मुलुकबाट भूजडित मुलुक बनाउन मद्दत गर्ने प्रतिबद्धता उद्घोष गरेका थिए। चिनिया राष्ट्रपति सीको सम्मानमा नेपालका राष्ट्रपति विद्यादेवी भण्डारीले आयोजना गरेको रात्रि भोजमा उनले यसका लागि दीर्घकालीन र तत्कालका योजनाहरू अघि बढ्ने प्रतिबद्धता समेत व्यक्त गरेका छन्।